पुस महिनाको चिसो बिहान थियो। म हातमा कलम लिएर अगाडि प्रश्नपत्र हेरिरहेर बसिरहेको थिएँ। हो, मेरो मास्टर डिग्रीको परीक्षा सुरु भइसकेको थियो। परीक्षा हलमा सबैले आफ्नो भविष्य लेखिरहेका थिए। कसैको कलम तीव्र गतिमा दौडिरहेको, कसैको गहिरो सोच्दै उत्तर लेखिरहेको र म पनि उनीहरूसँगै आफ्नै भविष्य लेख्ने सङ्घर्षमा थिएँ। तर मेरो मन त्यहाँ थिएन। मेरो मन त कतै अर्कै ठाउँमा अड्किएको थियो। आज मेरो विद्यालयमा प्रथम त्रैमासिक परीक्षाको नतिजा प्रकाशन गर्ने दिन थियो। विद्यार्थीहरूको उत्सुकता, अभिभावकहरूको आशा, सबैको नजर मेरो प्रतीक्षामा थियो र म परीक्षा हलमा अड्किएको थिएँ। परीक्षा सकियो, तर म सास फेर्न पनि समय नलिई क्याम्पसबाट सिधा विद्यालयतिर दौडिएँ। विद्यालय पुगेँ अनि त्यहाँ साथी शिक्षकहरू तयारीमा जुटिरहेछन्। नाम मिलाउनु, नम्बर जाँच्नु, प्रमाणपत्र छाप्नु, तर अन्तिम जिम्मेवारी त्यो मेरो काँधमा थियो। कम्प्युटर खोले, विद्यार्थीको नामहरू जाँच्न थाले। अन्तिम प्रिन्ट निकाल्दा ढोका बाहिर टोलाइरहेका विद्यार्थीहरूले चिच्याए। म मुस्कुराएँ अनि भने, अहिले छिट्टै बोर्डमा टाँस्छु। अन्तिम पन्ना बोर्डमा टाँस्दै गर्दा विद्यालयको वातावरण एकैछिनमा बदलियो। कसैले खुसीले ताली बजाए, कसैले साथीलाई अँगालो हाल्यो, फेरि कसैको आँखाबाट आँसु खस्यो। म टाढाबाट त्यो सबै हेरेँ र मनमनै महसुस गरेँ, आज म दुई बाटोमा हिँडिरहेको छु। बिहान विद्यार्थी भएर आफ्नो भविष्य लेख्दै, दिउँसो शिक्षक भएर अरूको भविष्य उज्यालो पार्दै। साँझ ढल्किसक्यो, विद्यालय बन्द भयो, विद्यार्थीहरू घर फर्किए, तर मेरो यात्रा अझै बाँकी थियो। घर पुगेर फेरि किताब खोलेँ, किनकि भोलि अर्को परीक्षा थियो। थाकेको शरीर, तर अझै पनि आँखा पुस्तकमै अडिएको। र अन्तिममा मैले आफ्नै मनलाई भने, यो जिन्दगी एउटा लामो यात्रा हो, जहाँ बिहान विद्यार्थी, दिउँसो शिक्षक, साँझ जिम्मेवारी र रात सपना हुन्छ। थकाइ छ, सङ्घर्ष छ, तर यही यात्रा मेरो पहिचान हो, मेरो अस्तित्व हो।